त्रिरत्न शरणम नमो अमिताभाई बुद्धाय। मैले आजको भिडियो चाहिँ आर्य नागार्जुनबाट रचित जुन मूल मध्यमक कारिका नामक बौद्ध ग्रन्थ थियो, त्यसको चाहिँ दोस्रो परिच्छेद गता अगत परीक्षा, जसलाई चाहिँ नाम दिएको छ गता अगत, सरी गत अगत हैन, जसलाई मिलाएर भन्दा चाहिँ गतागत परीक्षा भनिन्छ। त्यसमा भएका श्लोकहरूलाई चाहिँ उल्था गर्दै व्याख्या गर्दै गरेर यो भिडियो तयार गर्दैछु हैन। अब योभन्दा अगाडि अब कतिजनाले हेर्नुभएको छ है, मलाई फलो गर्नुभएको छ। मैले योभन्दा अगाडि चाहिँ उहाँबाट नै रचित यही जुन बौद्ध धर्म ग्रन्थ छ त्यसको चाहिँ प्रथम अध्याय, जसलाई चाहिँ प्रत्यय परीक्षा भनेर नामाकरण गरिएको छ, त्यसको चाहिँ श्लोकहरू उल्था गरेर व्याख्या गर्ने काम सिद्धिसकेको छ है। अब आर्य नागार्जुनले यो पुरै किताबभरि नै हैन, यो मूल मध्यमका कारिकाको जुन यो किताब छ, यो किताबभरि नै उहाँले चाहिँ प्रतीत्य समुत्पाद भनेको के हो, त्यसको राइट अर्थ बुझाउने काम गर्नुभएको छ है। अब सिधै यो तपाईँको श्लोकहरूलाई उल्था गर्नभन्दा अगाडि गर्नभन्दा हैन अलिकति ब्याकग्राउन्ड बुझौँ है। र हामी सबैलाई थाहा छ कि है, हेतुबाट फल निस्किन्छ है। आजको बबिताले जुन कर्म गर्छ त्यो अनुसार चाहिँ भोलिको बबिताको सिर्जना भएको हुन्छ, जसले चाहिँ सुख दुःखहरू आफ्नो कर्मले गर्दाखेरि जुन उत्पाद भएको छ त्यो कर्मले गर्दाखेरि उत्पाद भएको हुन्छ र यसरी चाहिँ हेतुबाट फल निस्किन्छ हैन। अब यो हेतु र फलको सम्बन्ध कस्तो छ भनेर त्यो सम्बन्ध केलाउने क्रममा विभिन्न सिद्धान्तहरू को सिर्जना भएको थियो है। तीमध्येमा एउटा त भयो आत्मावादी सिद्धान्त हैन, सांख्यहरूको सिद्धान्त, र अर्को भयो अनित्यवादी बौद्धहरूको सिद्धान्त हैन। आत्मवादी सिद्धान्तले के भन्छ भने बबिता, यो जन्मको बबिता नष्ट हुन्छ र भोलिको बबिता सिर्जना हुने हेतु बनेर नष्ट हुन्छ यो हेतु, र पछि चाहिँ भोलिको बबिता चाहिँ फलको रूपमा चाहिँ उत्पन्न हुन्छ हैन। अब यसरी उत्पन्न यताको बबिता हेतु नष्ट भएर फल निस्किने जुन क्रम छ, सिलसिला छ, हेतु, त्यसलाई भन्छ हेतुबाट फल निस्किने है। अब त्यो हेतु, यो बबिता र त्यो बबिताको सम्बन्ध कस्तो हुन्छ, यो हेतुको र त्यो फलको सम्बन्ध कस्तो हुन्छ भनेर केलाउने काम चाहिँ हामीले पहिलो अध्यायमा गरिसकेका छौँ र अलिकति सम्झना होस् भनेर म भनिदिइहाल्छु फेरि है। र यो सम्बन्ध त तपाईँले पुरा मूल मध्यमका कारिकाको जति पनि श्लोकहरू छन्, जति पनि अध्यायहरू छन्, ती अध्यायमा भएका सब जति पनि श्लोक छन् त्यसमा चाहिँ तपाईँले यो कन्सेप्टलाई दिमागमा राखिराख्नुभयो भने बल्ल ती श्लोकहरू बुझ्न सकिन्छ है, नत्र सकिँदैन। र अब हेतु र फलको सम्बन्ध केलाउने क्रममा एउटा सिद्धान्तवादी यस्तो निस्कियो जसलाई आत्मावादी सिद्धान्त भनिन्छ, जसलाई चाहिँ सत् स्वभाववादी सिद्धान्त पनि भनिन्छ। सांख्यहरूले अपनाएको सिद्धान्त भनेको यही हो। र प्राय आत्मावादीहरू जति पनि भेराइटीहरू छन् आत्मावादीमा, अथवा अर्डिनरी बिङ तपाईँ हामी नै, हामीलाई पनि कस्तो लागिराखेको हुन्छ भने यही जन्ममा भनौँ न, बच्चामा जन्मेको बबिता र अहिलेको बबितामा केही पनि तात्विक रूपमा चाहिँ केही पनि चेन्ज भएको छैन। बबिताको लाइक्सहरू, डिसलाइक्सहरू, शरीरहरू होइन, सोचहरू त्यो सबै बदलिराखेको छ होइन। तर जुन एउटा बबिता छ त्यसमा चाहिँ एउटा तत्त्व छ, एउटा वस्तु छ जसको स्वभाव चाहिँ कहिले पनि बदलिँदैन होइन। जुन चाहिँ नष्ट हुँदै फेरि उदय हुँदै, नष्ट हुँदै उदय हुँदै जान्छ। सबै बाहिरी अब्जेक्टहरू, बबिताको कुराहरू चाहिँ सबै बदलिन्छ, तर जुन बबिता छ त्यो बबिता चाहिँ कहिले पनि बदलिँदैन भन्ने जुन सोचमा आधारित सिद्धान्त छ त्यसलाई भनिन्छ सत् स्वभाववादी सिद्धान्त।
है। यो त भयो साङ्ख्यहरूको सिद्धान्त। र अर्को फेरि स्वभाववादी सिद्धान्त बौद्धहरू पनि छन् जसले स्वभावलाई मान्छन्, तर उनीहरूले के मान्दैनन् भने सत् स्वभाव चाहिँ हामीमा हुन्छ भन्ने कुरा मान्दैनन् उनीहरूले। सबै कुरा अनित्य छ, कर्ता पनि अनित्य छ, हेतु पनि अनित्य छ, यो बबिता पनि अहिलेको बबिता अनित्य छ, भोलिको बबिता पनि अनित्य हुन्छ। र बिचमा चाहिँ यो ट्रान्जिसन हुँदाखेरि यो हेतुबाट जुन भविष्यको बबिता उत्पन्न हुने क्रममा चाहिँ विभिन्न प्रत्ययहरू, इन्भाइरोमेन्टहरू, वातावरणहरूले गर्दाखेरि छुट्टा छुट्टै स्वभाव भएका बबिताहरूको चाहिँ उदय व्यय उदय व्यय हुँदै गइरहेको हुन्छ भनेर अनित्य स्वभाववादी बौद्धहरूले भन्छन् है। हेतु र फलको सम्बन्ध खेलाउँदाखेरि एउटा चाहिँ स्वभाववादी सिद्धान्त भनेर छुट्याउन सकिन्छ, अर्को चाहिँ निस्वभाववादी सिद्धान्त भनेर छुट्याउन सकिन्छ है। अब स्वभाववादीमा पनि हामीले फेरि त्यसलाई अझ फर्दर छुट्याउँदै जाने भने सत् स्वभाववादी र अनित्य स्वभाववादी सिद्धान्त भनेर छुट्याउन सकिन्छ। अनित्यवादी स्वभावमा के हुन्छ, हेतु पनि अनित्य हुन्छ, फल पनि अनित्य हुन्छ। हेतुबाट फल निस्किन्छ, तर बिचमा चाहिँ अरू प्रत्ययहरूले गर्दा, अरू वातावरणले गर्दाखेरि छुट्टा छुट्टै स्वभावका निस्किन्छन्। त्यो हामीमा चाहिँ कुनै पनि एउटा सत् भएको स्वभाव भएको वस्तु छैन, तत्त्व छैन जुन चाहिँ सरेको होस् यो बबिताबाट अर्को बबितामा भनेर यी अनित्य स्वभाववादीहरूले भन्छन् है। तर निस्वभाववादी शून्यतावादी सिद्धान्त छ जुन चाहिँ आर्य नागार्जुनबाट निस्केको हो र आर्य नागार्जुनले पनि आफ्नो तर्फबाट दिनुभएन भएको होइन कि उहाँले चाहिँ भगवान् बुद्धकै शिक्षाहरूलाई खेलाएर, प्रज्ञापारमिताका शिक्षाहरू खेलाएर, अरू शिक्षाहरू खेलाएर एउटा निष्कर्ष, निचोड चाहिँ एउटा सिद्धान्तको रूपमा दिनुभएको हो, जसलाई चाहिँ निस्वभाववादी अथवा स्वभाववादी, शून्यता स्वभाव, शून्य स्वभाव वा स्वभाव शून्यतावादी पनि भनिन्छ हैन। अब यसमा चाहिँ यसले के भन्छ भने हेतुको पनि स्वभाव हुँदैन, फलको पनि स्वभाव हुँदैन, दुवै अतात्विक कुरा हुन्। त्यसमा भित्रपट्टि तत्त्व कहिले पनि नबदलिने स्वभाव सिद्ध भएको तत्त्व केही पनि छैन। यी दुईटा चाहिँ हेतु र फल भन्ने कुरा चाहिँ एकअर्कामा हैन आश्रित भएर निस्किएको धारणा हो। त्यहाँभित्र एउटा सोलिड भन्ने कुरा केही पनि छैन, तत्त्व भन्ने कुरा केही पनि छैन, यो एउटा अतात्विक धारणा मात्र हो भनेर यी निस्वभाववादी शून्यतावादी सिद्धान्तले भन्छ हैन। यसलाई चाहिँ अनात्मावादी पनि भनिन्छ, अनित्यवादी र अनात्मावादी। हामी सबैलाई थाहा छ नि बौद्ध शिक्षामा पहिला सुरु अनित्य रियलाइज गरिन्छ, त्यसपछि अनात्मा रियलाइज गरिन्छ हैन। अनात्माकै अर्को स्वरूप पनि फेरि शून्यता छ हैन। अझ फेरि त्यसलाई अझ गहिरिँदै जाने भने पुद्गल शून्यता र अर्को धर्म शून्यता भन्ने छ। तर त्यता डिटेलमा नजाउँ, अहिले चाहिँ अनित्यबाट तपाईँको अनात्मामा फड्को मार्नको लागि हाम्रो जुन हेर्ने शैली छ, नित्य अनित्य भन्ने कुरा जुन दुईटा एक्सट्रिममा हामी जुन अड्किने शैली छ, त्यो शैलीलाई देखाइदिनको लागि हैन आर्य नागार्जुनले चाहिँ यो मूल मध्यमका कारिकामा यी सत् स्वभाववादी र अनित्य स्वभाववादी जति पनि यो स्वभाववादी सिद्धान्तहरू छ त्यसमा चाहिँ नकेलाइकन हेर्दा चाहिँ हो कि जस्तो लाग्छ हैन, तर केलाउँदै जाँदाखेरि तिनीहरूमा चाहिँ कुनै पनि सिद्धता देखिँदैन र त्यही केलाउने काम चाहिँ आर्य नागार्जुनले गर्नुभएको छ। र त्यही केलाउने काम, हेतु र प्रत्ययहरू केलाउने काम पहिलो अध्यायमा भएको थियो भने अब अहिले चाहिँ कर्ता र कर्म हैन, अब यो दोस्रो अध्यायमा चाहिँ कर्ता र कर्मलाई केलाउने काम भएको छ हैन। अब कर्ता र कर्मलाई प्रतीत्य समुत्पादमा कसरी व्याख्या गर्नुभएको छ आर्य नागार्जुनले भनेर जान भन्दाखेरि त्यो त श्लोकमा जाम्ला हामी हैन, त्योभन्दा अगाडि अलिकति ब्याकग्राउन्डहरू बुझौँ। कर्ताले कर्म गर्छ हैन, बबिताले खाना खान्छ, बबिताले हिँड्छ, बबिताले यो गर्छ, बबिताले ऊ गर्छ हैन। बबिता एउटा मेन भए त्यसपछि ऊद्वारा चाहिँ कर्म गरियो है। अब यो कर्ता र कर्मको सम्बन्ध कस्तो छ भनेर केलाउने काम चाहिँ यो दोस्रो अध्यायमा भएको छ। गत अगत परीक्षा भन्ने जुन अध्याय छ त्यो अध्यायमा भएको छ मूल मध्यमक कारिकाको हैन। अब यसमा चाहिँ हामीलाई थाहा छ सिद्धान्त दुई प्रकारका छन्, एउटा स्वभाववादी सिद्धान्त, अर्को चाहिँ निस्वभाववादी सिद्धान्त, जसलाई चाहिँ शून्यतावादी सिद्धान्त पनि भनिन्छ, अनात्मावादी सिद्धान्त पनि भनिन्छ। त्यो स्वभाववादी सिद्धान्तलाई पनि अझ फेरि डिभाइड गर्दाखेरि सत् स्वभाववादी र अनित्य स्वभाववादमा डिभाइड गर्न सकियो, हैन। अब सत् स्वभाववादीहरूले के भन्छन् भने कर्ता र कर्मको सम्बन्ध केलाउँदाखेरि एउटा जुन कर्ता छ त्यो चाहिँ भूतकालमा, वर्तमानकालमा र भविष्यकालमा तिनै कालमा बदलिँदैन, तर उसले गर्ने कर्महरू मात्र बदलिएको हुन्छ भनेर यो सत् स्वभाववादी अर्थात् साङ्ख्यहरूले अपनाएको सिद्धान्त हो यो। भने अनित्य स्वभाववादीले के भन्छन् भने हामीमा त्यस्तो कहिले नबदलिने सत् स्वभावको कर्ता नभएको हुनाले कर्ता र कर्म दुवै बदलिरहेको छ, दुवै नै अनित्य हुन्छ, दुवै चाहिँ भूतकालमा, वर्तमानकालमा र भविष्यकालमा बदलिराख्छन्, हैन। यो पनि स्वभाववादीको सिद्धान्त हो, तर यो चाहिँ अनित्य स्वभाववादीको सिद्धान्त र बौद्ध सिद्धान्त हो यो। र बौद्ध सिद्धान्त पनि एउटा अन्तिम सिद्धान्त होइन कि एउटा अनात्मामा लैजानभन्दा अगाडि, हैन, पृथकजनलाई अनात्मातिर तान्नभन्दा अगाडि अथवा अनात्मा शून्यतातिर, पुद्गल शून्यता अथवा धर्म नैरात्मातिर डोराउनभन्दा अगाडि जुन हामी पृथकजन छौँ तिनीहरूलाई सत् स्वभावबाट अलिकति निकालेर चाहिँ अलिकति सेफ ठाउँमा पुर्याउनको लागि भगवान् बुद्धले नै यो अनित्यवादी शिक्षाहरू दिनुभएको छ। सबै कुरा अनित्य छ भनेर भगवान् बुद्धले नै दिनुभएको छ। हामीमा पञ्चस्कन्ध छ, पञ्चस्कन्ध बाहेक त्यहाँभित्र कुनै पनि आत्मा छैन र यी पञ्चस्कन्ध पनि उदय व्यय, उदय व्यय, उदय व्यय भएर बगिरहेका छन् भनेर भगवान् बुद्धले नै दिनुभएको सिद्धान्त हो। र अनित्यवादीहरूले यो उदय व्यय, उदय व्ययको सिद्धान्तलाई अपनाएका हुन् है। तर त्यो नै सबै अन्तिम सिद्धान्त होइन। त्यसपछि हामीलाई अनात्मामा त जान छ नि, हैन। अनित्य नै अड्काएर बस्न त भन्नुभएको छैन। भगवान् बुद्धको शिक्षा त अनित्य, दुःख, अनात्मामा फड्को मार्ने शिक्षा हुन्, हैन। र अनि अर्को चाहिँ निस्वभाववादी अथवा शून्यतावादी सिद्धान्तमा के हुन्छ भने आर्य नागार्जुनले यो मूल मध्यमको कारिकामा के देखाइदिनु भएको छ भने, हैन, विपश्यना गरेर केलाएर कि कर्ता र कर्म दुवै स्वभाव रहित छन्, निस्वभाव छन्, परस्परमा आधारित भएर उत्पन्न भएका धारणा हुन् यिनीहरू भनेर, जसमा चाहिँ एउटा तत्त्व कहिले नबदलिने तत्त्व छैन, न कर्तामा छ न कर्ममा छ। यदि दुईटामा छुट्टा छुट्टै यिनीहरू एकअर्कामा अनाश्रित भएको भनेर देखाउँदाखेरि जुन चाहिँ अन्यतावादी र अनित्यवादी र सत्स्वभाववादीले अपनाएकाहरूले देखाउने कुरा हो है। र त्यसरी देखाउँदा चाहिँ के के खराबी हुन्छ त्यो कुरा चाहिँ कोटाइदिने काम आर्य नागार्जुनले यो अध्यायमा गर्नुभएको छ है। अब यी अनित्यवादी र सत् स्वभाववादीलाई आर्य नागार्जुनले केही प्रश्न सोधेर, उनीहरूको एउटा सिद्धान्त छ, उनीहरूले चाहिँ हाम्रो सिद्धान्तले यस्तो यस्तो भन्छ, एउटाले भन्छ तिन कालमै नबदलिने कर्ता छ हामीमा, अर्कोले भन्छ तिन कालमै बदलिने कर्ता छ, कर्म पनि बदलिन्छ कर्ता पनि बदलिन्छ भन्छन् भने यिनीहरूले जुन कुरा गरिरहेछन् तिनीहरूलाई चाहिँ आर्य नागार्जुनले केही प्रश्न सोधिदिनु भएको छ है। उहाँले चाहिँ प्रश्न सोधेर उनीहरूलाई नै, उनीहरूको तर्कलाई नै कसरी चाहिँ अतार्किक छ भनेर देखाइदिनु भएको छ है। अब ती प्रश्नहरू चाहिँ यस्ता छन् है। ती प्रश्नहरू, एउटा प्रश्न त कस्तो छ भने यो चाहिँ प्राय यो सत् स्वभाववादीहरूलाई गर्नुभएको प्रश्न हो, हैन। यदि तपाईँको कर्ता चाहिँ भूतकालमा, वर्तमानकालमा र भविष्य तिनै कालमा बदलिँदैन, तर उसले गर्ने कर्म मात्र बदलिन्छ भन्छौ भने, हैन, त्यसलाई चाहिँ कर्ता भन्नलाई कसरी भन्न मिल्छ? किन कर्ता भनेको त कुनै कर्म गरेको हुनाले भएको हो नि, हैन। जब कर्म बदलिरहेको छ, यो कर्म गर्दा त्यो कर्ता पनि बदलिनुपर्छ, कर्म नगर्दा त्यो कर्ता अकर्ता हुनुपर्छ, र कर्ता अकर्ता बन्छ र अकर्ता कर्ता बन्छ कर्मको आधारमा भने त्यो सत् स्वभावको कसरी भयो? त्यहाँ त बदलिरहेको छ त्यो कर्ता त। र यदि कर्ता बदलिँदैन भने त त्योबाट त कर्म पनि हुन सक्दैन, सम्भव छैन। तर कर्म चाहिँ भइरहेको छ भन्छौ भने कर्ता पनि बदलिरहेको छ भनेर मान्नुपर्छ तिमीहरूले, या त कर्म नै भएको छैन भनेर मान्न पर्यो, या चाहिँ कर्ता बदलिरहेको छ भनेर मान्न पर्यो। त्यही भएर तिमीहरूको कर्ता कसरी कहलिएको छ त्यो हैन, यदि कर्म अनुसार त्यो कर्ता बदलिरहेको छ भने अथवा कर्ता भनेर डिफाइन गर्नको लागि कर्मको आवश्यकता छ भने त्यस्तो कर्ता नबदलिने कसरी हुन्छ भनेर यो चाहिँ सत्स्वभाववादीहरूलाई गर्नुभएको प्रश्न हो आर्य नागार्जुनले, जो आफू चाहिँ निस्वभाववादी हो है। निस्वभाव र स्वभाव शून्यता भनेको एउटै कुरा हो है, अनात्मा भनेको पनि एउटै कुरा हो। र अर्को प्रश्न चाहिँ उहाँले चाहिँ अनित्य स्वभाववादी बौद्धहरूलाई गर्नुभएको हो। उनीहरूले के भन्छन् भने हैन, कर्ता पनि बदलिन्छ हैन, भूतकालकी बबिता हुन्छ, त्यसपछि त्यो नष्ट भएपछि वर्तमानकी बबिता आउँछ, त्यसपछि यो बबिता नष्ट भइसकेपछि भविष्यकी बबिता आउँछ, त्यही भएर त्यो कर्ता पनि अनित्य छ हैन। त्यसले गर्ने कर्म पनि भूतकालमा एउटा कर्म गरेकी हुन्छ हैन, त्यो कर्म सिद्धिसकेपछि अर्को कर्म फेरि वर्तमानको कर्म हुन्छ, त्यसपछि भविष्यको कर्म हुन्छ हैन। यो कर्म पनि बदलिन्छ, कर्ता पनि बदलिन्छ हैन, उनीहरूको सरी अनित्य स्वभाववादीहरूको सिद्धान्त अनुसार। त आर्य नागार्जुनले यिनीहरूलाई प्रश्न सोध्नुहुन्छ भने त्यो अनित्य कर्मको थालनी कहिले गरेको हो? भूतकालमा गरेको हो भने त्यो पोइन्ट कुन हो हैन? जस्तो अब गतागतमा अनित्य भनेको के हो? कोही मान्छे हिँडिरहेको छ भने त्यो हिँडाइ अनित्य छ भन्नको लागि के हुनुपर्छ? हिँड्न अगाडि पनि त्यो बसेको हुनुपर्छ, हिँडेपछि पनि त्यो बसेको हुनुपर्छ हैन। त्यसलाई अनित्य भनिन्छ। बस्नु, हिँड्नु, बस्नु हैन। अब त्यो बस्नबाट हिँड्न थाल्नको जुन एउटा पोइन्ट छ, त्यो पोइन्टको थालनी कहिले भएको हो भनेर प्रश्न सोध्नुभएको छ हैन। त्यसपछि त्यो हिँडेपछि फेरि बस्ने जुन कामको थालनी भएको छ अथवा हिँड्ने कर्मको अन्त भएको छ, त्यो अन्त कहिले भएको छ? थाहा छ हामी सबैलाई भविष्यमा भएको छ अन्त, स्टार्टिङ भूतकालमा हुन्छ नकेलाइकन भन्दाखेरि। तर केलाउँदै जाने भने त न त भूतकाल भेटिन्छ जहाँ चाहिँ थालनी भएको छ थियो हिँड्ने कामको, न भविष्यकाल भेटिन्छ जहाँ चाहिँ त्यो हिँड्ने कामको बन्द नै भएको थियो। अनि फेरि त्यो कर्ता कुन हो जसबाट चाहिँ हिँड्ने कामको थालनी भएको थियो? अफकोर्स नकेलाइकन भन्दाखेरि भूतकालमा भएको थियो भनिन्छ हैन, भूतकालको बबिताबाट भएको भनिन्छ। तर भूतकालको बबिता त नष्ट भइसकेकी छ, त्यो त कर्मको थालनी उसले कहिले गरेकी थिए हैन? नष्ट हुनभन्दा अगाडि गरी के हुनुपर्छ? नष्ट भएपछि त ऊ नष्ट भइसके, थालनी कुनै कुरा नै भएन। सो तर नष्ट हुनुभन्दा अगाडि त त्यो त उसको वर्तमान हुन्छ भनेर त्यो जतिसुकै पछाडि जानुहोस् न त्यो कर्ता भेटिन्छ न त्यो कर्म स्टार्ट गरेको समय नै भेटिन्छ। अनि त्यस्तै कर्म बन्द हुने समय जति पनि भविष्यकालमा जानुहोस् न त्यो कर्ता भेटिन्छ, न त्यो कर्म स्टार्ट गर्ने कर्ता भेटिन्छ, न त कर्म स्टप हुने पोइन्ट नै भेटिन्छ है। यसरी चाहिँ न स्टार्टिङ पोइन्ट भेटिन्छ न इन्डिङ पोइन्ट भेटिन्छ भनेपछि त अनित्य छ भनेर देखाउनको लागि त स्टार्टिङ पोइन्ट पनि भेटिनु पर्यो, अनि स्टार्टिङ अनित्य हुने स्टपिङ पोइन्ट पनि भेटिनु पर्यो। दुइटै नभेटिएपछि कुन आधारमा तिमीहरूले चाहिँ अनित्य छ यहाँ सबै कुरा भन्छौ भनेर न त्यो स्टार्ट गर्ने वाली भेटियो, न स्टप गर्ने वाली भेटियो, न स्टार्ट गर्ने समय भेटियो, न स्टप गर्ने समय भेटियो भनेपछि तिमीहरूले कुन आधारमा चाहिँ अनित्य छ सबै कुरा भन्छौ भनेर यो अनित्यवादीहरूलाई गर्नुभएको प्रश्न हो है। अब यसपछि श्लोकमा जाउँ।